साथीहरू नमस्ते। आज मैले तपाईहरुलाई एउटा फरक भिडियो मार्फत एउटा जानकारी दिन लागिरहेको छु। तपाईहरुले मैले अपलोड गरेको भिडियोहरू एकदमै ब्लर देखिरहनु भएको छ होला, एकदम मधुरो देखिरहनु भएको छ होला। तर त्यो मधुरो देखिने समस्या पनि तपाईहरुलाई म सल्भ गर्ने आइडिया सिकाउँदैछु। मैले यहाँनिर स्क्रिनमा देखाएको प्रोसेस फलो गर्नु होला है। जस्तै मैले एउटा भिडियो ओपन गरेँ, जस्तै मैले यो एउटा भिडियो ओपन गरेँ, ल यसलाई यसरी प्ले गरेँ हैन। यो प्ले गरिसकेपछि अलिक ब्लर ब्लर जस्तो देखिन्छ है, अलिक मधुरो जस्तो।
तपाईँहरूलाई मैले
यो मधुरो यदि तपाईहरुले देख्नुभयो भने एकपटक यो स्क्रिनमा टच गरेर माथि एउटा सेटिङको अप्सन तपाईहरुले देखिरहनु भएको छ हैन, यो पोइन्टमा यो सेटिङमा चाहिँ तपाईहरुले
लिखित परीक्षा यो सामग्री लिएर उपस्थित भएको छु। आउन सक्छ। आधारभूत तह कक्षा 1-3 को पाठ्यक्रमका विशेषताहरू भनेर आयो भने के लेख्ने?
टच गर्नुपर्ने हुन्छ यसरी। अनि यो क्वालिटीमा जानु होला।
यो पाठ्यक्रमका हामीलाई थाहा छ।
यो क्वालिटीमा चाहिँ तपाईहरुले फर्स्टमा अटो रिकमेन्डेड भनेर तपाईहरुले देख्न सक्नुहुन्छ र दोस्रोमा चाहिँ हाई पिक्चर क्वालिटी, यहाँनिर हाई पिक्चर क्वालिटी भन्ने छ, त्यो हाई पिक्चर क्वालिटीमा टच गर्नु होला।
त्यसैले यो प्रश्न आएमा तपाईँहरूले के उत्तर लेख्ने त? होइन, एकदम वस्तुनिष्ठ विश्वसनीय उत्तर
यति गरिसकेपछि अब तपाईहरुले देख्न सक्नुहुन्छ एकदमै भिडियो क्लियर आएको छ हैन, एकदम क्लियर आएको छ। अब फेरि एकपटक सेटिङमै जानु होला, अनि क्वालिटीमै जानु होला, अनि अटो रिकमेन्डेडमा जानु होला। यति भइसकेपछि अब यो तपाईहरुले यो भिडियोलाई एकदमै स्पष्टसँग देख्न सक्नुहुन्छ, क्लियर देख्न सक्नुहुन्छ है त। यो प्रोसेस चाहिँ तपाईहरुले फलो गर्नुभयो भने मैले अपलोड गरेको भिडियोहरू एकदम क्लियर रूपमा देख्न सक्नुहुन्छ।
विषयगत पाठको क्रियाकलापहरूमा पाठ्यक्रमका क्रियाकलाप, पाठ्य गर्नुपर्ने विषयगत क्रियाकलापलाई पाठ्य।
तर अब यो भिडियोमा चाहिँ अपलोड गरिएका सामग्रीहरूलाई मजाले कपी गर्न पनि सक्नुहुन्छ, सार्न सक्नुहुन्छ, नोट बनाउन सक्नुहुन्छ है। Okay, thank you.